राष्ट्रपति रामचन्द्र पौडेल र विभिन्न जेनजी प्रतिनिधिहरूसँग तय भएको बैठक राष्ट्रपति रामचन्द्र पौडेलको अनुपस्थिति भइसके पश्चात बैठकको निष्कर्षमा पुग्न सफल भएको छैन। विशेष गरेर विभिन्न जेनजीका प्रतिनिधिहरूले राष्ट्रपति रामचन्द्र पौडेल बाहेक अन्य विभिन्न मन्त्रीहरूसँग भेटवार्ता भने गरेका छन्। विशेष गरेर शितल निवास अगाडि विभिन्न जेनजीका प्रतिनिधिहरूबीच नै एक किसिमको विवाद भएको कारणले गर्दाखेरि नारा जुलुस पनि भएको थियो भने सरकारले त्यस क्षेत्रमा सुरक्षाकर्मीहरू पनि खटाएको अवस्थाहरू थियो। बैठकमा समावेश भएका विभिन्न जेनजीका प्रतिनिधिहरूले बैठकभित्र छलफलभित्र उठाएका विभिन्न मुद्दाहरूको विरोध गर्दै ती मुद्दाहरूप्रति असन्तुष्ट व्यक्त गर्दै र असली जेनजी को हो भन्ने विषयमा पनि एक किसिमको चाहिँ विवाद उत्कर्षमा पुगिसके पश्चात र जति पनि व्यक्तिहरूलाई अहिले मन्त्री बनाउने एक किसिमको चाहिँ चर्चा चलेको छ त्यसमा पनि असन्तुष्टि व्यक्त गर्दै केही जेनजीका प्रतिनिधिहरूले बैठक बहिष्कार गरेर बाहिर आएका अवस्थाहरू पनि थियो।
पनि छैन। प्रधानमन्त्री जाने
विशेष गरेर जेनजीहरू नै अहिले एकजुट नभएको र जेनजीहरू बीच नै अहिले एउटा समावेशी एउटा मुख्य एजेन्डा नभएको कारणले गर्दाखेरि पनि यो विवाद उत्कर्षमा पुगेको छ र विभिन्न सरकारका विभिन्न प्रतिनिधिहरूसँग तय भएका बैठकहरू सफल हुन सकेका छैनन्।
हालसम्म उपचारको क्रममा ट्रमा सेन्टरमा।
पुगेको थिएँ होइन, हाम्रो प्रदेशको सम्पूर्ण प्रदेशको संयोजकहरू पुग्नु भएको थिएन होइन। त्यहाँ पुग्दाखेरि चाहिँ एकलौटी चलेछ कुरा होइन, एकलौटी कुरा यहाँबाट चाहिँ टोली बनाएर जाँदाखेरि होइन, टोली बनाएर निस्किन्छ, तर त्यहाँ पुग्दाखेरि 20-22 जना भइहाल्छ कि रक्षा बमको टिम, त्यसपछि जेनजी एलायन्सको टिम, यो भएर त भएन नि, हुँदैन नि। अनि यो चाहिँ मन्त्रीमण्डल बनिरहेछ होइन, त्यहाँ मन्त्रीमण्डल बन्दाखेरि चाहिँ हामीलाई केही जानकारी पनि छैन, प्रधानमन्त्री जाने हामीलाई त्यहाँभित्र जाने ठाउँ छैन, कसरी जाने त्यहाँ पुगेको छुइनँ, तर यो सेटिङको भरमा चलिरहेछ। त्यहाँबाट विरोध गरेर र गृहमन्त्रीको राजीनामा मागेर म निस्केछु। र यो आइएनजिओ एनजिओको सरकारलाई पनि होइन यो म थ्रेट दिन चाहन्छु, म जेनजीको केन्द्रीय सहसंयोजक हो।
राष्ट्रपति भवनमा कुनै एनजिओ आइएनजीको कार्यकर्ता कुनै युथहरूको त गएन कि रियल एनजीको जानु पर्यो कि यसमा? म सिधै खुलेर भन्छ किन एनजी रक्षा बमको।
त्यहाँ रक्षा बमको टिम दुई चारजना, सुन्नु ब्रदर, दुई चारजनाको टिम बनाउँदैमा ठुलो टिम हुन्छ, हामीसँग पनि छ कि 3 लाख जेनजी छ कि।
अहिले चाहिँ जेनजी हावामै छ, किनकि तपाईँको पुग्नुपर्ने मान्छे आवाज पुर्याउन सकेको छैन, पुग्नुपर्ने मान्छेको आवाज पुगेको छैन र घुसपेटको आवाजहरू अगाडि बढिरहेका छन्।
जेनजी आन्दोलन पश्चात नेपालमा जुन प्रकारको राजनीतिक उत्थलपुथल भएको छ त्यस पश्चात यसले एउटा स्थिर गति लिन भने अझै पनि सकेको छैन। अहिले पनि यो अहिलेको विषम परिस्थितिमा पनि असली जेनजी को हो, कसलाई प्रतिनिधि बनाउने र कस्ता व्यक्तिहरूलाई मन्त्रीमण्डलमा ल्याउने भन्ने विषयमा अझै पनि विवादहरू उत्कर्षमा पुगिरहेका छन् र अहिलेको अन्तरिम सरकारले पनि यसको हल खोज्न सकिरहेको छैन। देशलाई अझै योभन्दा पनि विषम परिस्थितिबाट जोगाउनका लागि र योभन्दा पनि दर्दनाक घटनाहरूबाट जोगाउनका लागि अन्तरिम सरकारले एउटा शान्तिपूर्ण वातावरण बनाउनु पर्ने आवश्यकता छ र जेनजीका प्रतिनिधि र अन्य जेनजी पुस्ताहरूले पनि यो विषम परिस्थितिमा चाहिँ हिलोमा माछा मार्ने काम नगर्नु नै उचित हुने देखिन्छ। एभी न्युज खबरका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ अनिल रायमाझी, काठमाडौँ।